सम्पूर्ण मण्डली परिवारलाई आजको वचनको सेवामा स्वागत गर्न चाहन्छु। वचनको जिम्मेवारी मलाई दिनुभएको छ। म तपाईँहरूलाई आज बिस्तारै एउटा अलिकति चुनौतीपूर्ण कुराहरूको बारेमा बताउन गइरहेको छु, जुन कुरा चाहिँ हामीले संसारमा देखिरहेका छौँ है। हामी आजको वचनको शीर्षक छ अन्तको दिन नजिकै छ, के हामी तयार छौँ? The subject of our sermon today is the end time is very near. Are we ready? Brother Auklam, you can understand Nepali, right? Most of the Nepalis. Or do I need to explain in English? Okay, no problem. म नेपालीमा नै भन्नेछु ताकि तपाईँहरूलाई अझ मजाले सजिलो गरी बुझ्न सक्नुभएको होस्। मैले एउटा छोटो नोट बनाएर ल्याएको छु। हिजो बेलुका मात्रै मैले तयार गरेँ। गत हप्ता म आउन सकिनँ, बिमारी थिएँ र मलाई अझै पनि ठिक भइसकेको छैन, घाँटी दुखिराखेको छ। र यो पालि चाहिँ निकै लामो समयसम्म मलाई बिमारले च्याप्यो र काम पनि भएको हुनाले। परमेश्वरका प्रियजनहरू, तपाईँहरू संसारमा कतिको न्युजहरू हेर्नुहुन्छ, सोसियल मिडियामा कतिको अपडेटेड हुनुहुन्छ है? तपाईँहरूलाई थाहा छ अहिले संसारमा विभिन्न घटनाक्रमहरू हामी देख्छौँ। युद्ध छ, युद्धको हल्ला त तपाईँहरूलाई त थाहा छ नि होइन? कसलाई थाहा छैन अहिले संसारमा ठुलो युद्धको हल्ला चलिरहेको छ, युद्ध भइ पनि राखेको छ। थाहा छ नहुनेले हात उठाउनु त। बिन्तालाई थाहा छ? फेसबुक त हेर्छ होला। एनिवे, हामी सबैलाई थाहा छ इजरायल र इरान बिचमा युद्ध भइरहेको छ, जसलाई अमेरिकाले पनि साथ दिइरहेको छ। साथसाथै मिडल इस्टका गल्फ कन्ट्रिजहरू होइन, खाडी राष्ट्रहरू सबै त्यो युद्धको चपेटाभित्र आइपुगेका छन्। हुन त पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध यो संसारले भोग्यो र अहिले हामी तेस्रो विश्वयुद्धको हल्लाहरू सुन्छौँ, ठुल्ठुला महामारी भूकम्पहरू सुन्छौँ र हामीलाई यस्तो लाग्छ कि यो संसारको अन्त्य नजिकै आएको हो कि क्या हो, किनकि हामीले बाइबल पढेका छौँ, परमेश्वरको वचनले भन्छ हामीलाई त हामी विश्वासी भएको हुनाले गर्दाखेरि यी कुराहरू हुन्छ नै भन्ने हामीलाई थाहा छ है। तर संसारका मान्छेहरूलाई एउटा यत्रो डर त्रास छ होइन। हामीलाई चाहिँ के छ त भन्दाखेरि यो कुरा हुन्छ, बाइबलले भनेको छ कि परमेश्वरको वचनमा स्पष्ट रूपमा लेखिएको छ कि अन्त्यको दिन आउनुभन्दा पहिला चाहिँ यस्ता घटनाहरू हुनेछन्, ठुल्ठुला युद्धहरू हुनेछन्, भोकमरी, महामारी अनि भूकम्पहरू, विपत्तिहरू आउनेछन्। तर हामीलाई के भनिएको छ? तर तिमीहरू चाहिँ नघबराऊ, हामी नघबराऊ, नडराऊ, यो त हुन्छ नै, तर त्यसको निम्ति तिमीहरू चाहिँ तयार बस। हामी चाहिँ के बस्नुपर्छ? तयार बस्नुपर्छ है। अब हामी विश्व राजनीतिलाई जियोपोलिटिक्स भन्छ होइन, विश्व राजनीतिलाई हेरौँ, भौगोलिक वातावरणलाई हेरौँ। हिजो मात्रै 4 मात्रै बजेको थियो, दिन पुरै अन्धकार भयो क्या। मलाई अचम्म लाग्यो, 4 बजे नै अन्धकार, आकाशमा विभिन्न, तपाईँहरूले एक हप्ता अगाडि नेपालको यो आकाशमा कति अस्ति 3 गते हो कि कति गते आकाशमा राति लामपुच्छ्रे तारा जस्तो यत्रो लामो पूर्वदेखि पश्चिमसम्म यस्तो फोकसलाई टर्च बाले जस्तो लाइट आकाशमा देखिएको थियो। त्यो मिडियाहरूले पनि कभर गरेको थियो होइन। अनि आकाशमा तिमीहरूले विभिन्न प्रकारका साइनहरू देख्नेछौ, चिन्हहरू देख्नेछौ भनेर भनिएको छ वचनमा है। अनि मानिसको पुत्रको आकार आकृति तिमीहरूले देख्नेछौ, मानिसको पुत्रको चिन्हहरू तिमीहरूले देख्नेछौ भनेर वचनमा भनिएको छ है। म वचनमा तपाईँलाई लिएर जान्छु त्यहाँ, तर तपाईँलाई म एउटा यसलाई भूमिका मात्रै बनाएको। अनि तपाईँहरू के सोच्दै हुनुहुन्छ? अनि हाम्रो जीवन अवस्था, परिस्थिति, संसारमा भोकमरी छ, बिमारी छ, मान्छेहरू पैसाको पछाडि दौडिराखेको हामी देख्छौँ, सबैलाई अभाव छ होइन। अहिले परिवारहरू टुटिराखेको छन् होइन, परिवारमा बेमेल छ, श्रीमान श्रीमतीमा एउटै मन हुँदैन होइन। एकदमै खराब समयको बिचमा हामी बाँचिरहेका छौँ, कठिन समयको बिचहरूमा हामी बाँचिरहेका छौँ। मान्छे आफूलाई मात्रै प्रेम गर्ने, धनको लोभी होइन, अरूलाई सहयोग नगर्ने, आफू मात्रै आफ्नो मात्रै भए हुन्थ्यो, कसैले कसैलाई प्रेम गर्दैन। एकदमै थोरै मान्छेहरू हुन्छन् अरूको बारेमा सोच्ने, नत्र पनि सबै आफ्नो बारेमा मात्रै सोच्ने देखिन्छ है। यो एउटा सिनारियो, एउटा हाम्रो अगाडि देखिरहेको दृश्यहरू। राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने एकअर्कालाई आरोप लाउने, लान्छना लाग्ने, म मात्रै जान्ने, म मात्रै ठुलो, अरूलाई चाहिँ गर्न सक्ने मान्छेलाई गर्न देऊ न त उसले गर्छ कि भन्ने होइन, ऊभन्दा म गर्छु, उसले मेरो भाग खोज्ने हो कि भन्ने एक प्रकारको खिचातानी हामी देख्छौँ है। यो चाहिँ अनि संसारमा शक्ति राष्ट्रहरू बिचको होडबाजी छ हैन, विभिन्न हात हतियारहरू तयार गरेको छ। के किन आवश्यक छ त्यो? खासमा एक कुनै देशले कुनै देशलाई आक्रमण नगर्ने, सबै देश मेलमिलाप गरेर बस्ने भनेर एक प्रकारको विश्व बन्धुत्व होइन भनेर सबैमा मेलमिलाप गरेर बस्न पनि सक्छ नि। तर के भनेको छ, यो संसारको अन्त्य हुनु अगाडि यो कुरा हुन्छ नै, हुनु जरुरी छ। आज भाइले एउटा वचनको पद निकाल्नुभयो है कि कुमालेले चाहिँ माटोको भाँडा बनाउँदै गरेको त्यो माटोको भाँडालाई चाहिँ बिग्रियो भने उसले के गर्छ, फेरि नयाँ बनाउँछ, रिकन्स्ट्रक्ट गर्छ होइन, उसले नयाँ आकार दिन्छ। आज हाम्रो जीवनशैलीलाई पनि हामी हेरौँ, हामी कस्तो प्रकारले बाँचिरहेका छौँ। हाम्रो जीवन यदि टुटे फुटेको छ अर्थात् हाम्रो आत्मिक जीवन चाहिँ सही छैन भने हामी फेरि त्यसलाई रिपेन्ट एन्ड रिकन्स्ट्रक्ट गर्ने कोसिस गरौँ होइन, रिपेन्ट एन्ड रिबिल्ड गरौँ। अनि यसरी हेर्दा र विचार गर्दा संसार अब साँच्चै नै अन्तको समयमा पुगेको जस्तो लाग्छ है। अब बलात्कार गर्ने, हत्या हिंसा गर्ने, तपाईँहरूले भर्खरै सुन्नुभयो नि पश्चिममा सुर्खेतमा एउटा बलात्कारको घटना घट्यो, एउटा सानो किशोरीलाई होइन, अब त्यहाँ ग्याङ रेप गरेको भन्ने सुनिन्छ। अब भनेको के छ भने एउटै आफ्नै प्रेमीले होइन, जोसँग उसले जीवन बिताउने सपना देखेको थियो होला सायद, हुनसक्छ, तर कति साह्रो विश्वासघात छ त त्यहाँ होइन। जोसँग उस जीवन बिताउने आशा देखेको थियो, इच्छा गरेको थियो, सपना बुनेको थियो, तर उसैले हत्या गरिदिन्छ। अमेरिकामा जस्तै भर्खर भर्जिनिया भन्ने राज्यमा नेपालीले एउटा छोरी, आफ्नै श्रीमती छोरीको हत्या गरेको खुकुरीले काटेर। त्यहाँको त्यो पुलिस अफिसरले के भनेको भने, जीवनमा मैले यति डरलाग्दो र भयानक दृश्य मैले कहिले देखेको थिइनँ भनेर भन्यो है। के को लागि आखिर मान्छेहरू किन यसरी निर्दयी बनिरहेका छन्, किन प्रेम सेलाएर गइरहेको छ? तर हामी विश्वासी हौँ, हाम्रो हृदय चाहिँ परमेश्वरले के हालिदिनु भएको छ, हाम्रो ढुङ्गाको हृदयलाई निकालेर मासुको हृदय हालिदिनु भएको छ। भनेको के त भन्दाखेरि त्यो कठोर निर्दयी हृदय हाम्रो निकालेर हाम्रो हृदयमा चाहिँ परमेश्वरले नरम हृदय, अरूको दुःख देख्दा एउटा चाहिँ नि माया लाग्ने, दुःख महसुस गर्ने, उसलाई परेको दुःख, ओ कति दुःख पऱ्यो होला भनेर त्यो दुःखलाई महसुस गर्ने हृदय चाहिँ हामीमा हालिदिनु भएको छ। हामी राइट, हामीमा त्यो हृदय छ कि छैन? हामी जाँचेर हेरौँ कि हामी पनि त्यस्तै कठोर छौँ होइन। कसैले आफूलाई नराम्रो गर्यो भने पख त्यसलाई, अर्थात् ठिक्क परेछ त्यसलाई भन्ने छौँ कि? एकदमै मलाई यो घटनाक्रमहरूले म आफैलाई एकदम सोच्न बाध्य बनाएको छ है। मलाई लाग्छ तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला। कहिलेकाहीँ एकदमै हामी अब इन्टरनेटले हामीलाई संसारसँग जोडेको छ, हामी हरेक घटनाक्रमहरूलाई हाम्रो हात हत्केलामा हेर्न पाउँछौँ है। हामी एक प्रकारले हेर्ने हो भने हामी एकदमै सौभाग्यशाली समयमा जिरहेका छौँ। विगतका मान्छेहरूले इन्टरनेट त के, टेलिफोन पनि देखेनन्। हामीलाई थाहा छ टेलिफोन हामीले कहिले देखेको थिएनौँ। म 20-22 वर्षको हुन्जेलसम्म टेलिफोनै देखेको थिएन हामीले, कस्तो हुन्छ सुनेको चाहिँ थियो। तर विश्वले यति धेरै तीव्र रूपमा प्रविधिको विकासको फड्को मारिराखेको छ, यो हुनु जरुरी छ। विश्व चाहिँ एकदम अन्त्यको दिनतिर एकदम तीव्र गतिमा लम्किरहेको छ। अहिलेको जीवनशैली हेरौँ, अहिलेको खानपान हेरौँ, लाइफ हेरौँ होइन, सबै कुराले अन्त्यको दिनको चिन्हहरू देखाइरहेको छ। अनि यसो हेर्दाखेरि चाहिँ परमेश्वरको वचन पुरा भइरहेको हामी देख्छौँ है। अब हामी तपाईँहरूलाई म थोरै वचनको एक दुईवटा पदहरूमा लिएर जान चाहन्छु अनि यसको कन्सिक्वेन्सेस र यसको चाहिँ निचोडमा तपाईँहरूलाई लिएर जान्छु। मत्तीले लेखेको सुसमाचार 24 अध्यायलाई हामीले हेऱ्यौँ भने, म सबै पढ्दिनँ, लामो छ। 24 अध्यायमा चाहिँ यो सबैको वृत्तान्त प्रभु येशूले भन्नुभएको छ। यो प्रभु येशू आफैले बोल्नुभएको वचन हो। 24 अध्यायमा हामीले पुरा हेऱ्यौँ भने चाहिँ पूर्ण रूपमा थाहा हुन्छ कि अहिलेको अवस्थाले साँच्ची नै अन्त्यको समयलाई निम्ताइरहेको छ, अर्थात् अन्तिमको समयको एकदमै नजिक हामी पुगिरहेका छौँ है। हामी मुख्य रूप एक दुई तिनवटा पद मात्रै मैले तपाईँहरूसँग सेयर गर्न खोजेको छु। मत्तीको पुस्तक, मत्तीले लेखेको सुसमाचार 24 अध्यायको 6 देखि 8 पदलाई हेरौँ है त। यहाँ के भनेको छ भने, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्लाहरू सुन्नेछौ, नघबराओ। के भनेको छ? नघबराओ भनेको नडराओ भनेको। युद्धको हल्ला सुन्छौ। अहिले जस्तो हाम्रो मिडल इस्टमा होइन, अब दुबईमा, कतारमा, साउदीमा, कुवेतमा, बहराइन होइन, ओमानमा होइन त हाम्रो आफन्तहरू कति काम गरिरहेछन्। मेरो पनि आदिसहरू आफन्तहरू दुबईमा छन् है। हामीलाई डर लाग्छ, ला मिसाइल खसेको खसै छ, के पो हुने हो कि होइन, डर त लाग्छ नि। तपाईँहरूको पनि कोही आफन्त त्यहाँ हुनुहुन्छ होला कतारमा होइन, हाम्रो छोराछोरी छन्, बहिनीहरू छन्, हाम्रै मण्डलीका पनि सदस्यहरू कतारमा छन्, अमेरिकाको ठुलो आर्मी बेस कतारमा छ, त्यहाँ मिसाइलहरू हानिराखेको छ इरानले। युद्धको हल्लाले हामीलाई के गर्छ? भोलि गएर हाम्रै देशमा पनि यहाँ विभिन्न कुराहरू सुन्छौँ, ठुल्ठुला दुई देशको बिचमा हामी छौँ, यदि दुई देश लड्यो भने हामी के हुन्छ होला भन्ने हामीलाई पनि एक प्रकारको डर छ। तर प्रभु भन्नुहुन्छ, के भन्नुहुन्छ? नघबराऊ, नडराऊ। कति ढाडसको कुरा छ, नडराऊ। यहाँ चाहिँ हाम्रो घरमा बुवा हुनुहुन्छ, केटाकेटी साना साना छन्, अनि बुवाले चाहिँ ए केही हुँदैन नडराऊ भन्यो भने मात्रै भने पनि त्यो केटाकेटी ढुक्क हुन्छन्। अनि हामीलाई चाहिँ के लाग्छ, हामी चाहिँ बुवाको साथमा छौँ, बुवाले सबै सुरक्षा दिनुहुन्छ भन्ने हामीलाई ढुक्क लाग्छ नि। त्यस्तै प्रभु येशूले भन्नुभएको छ नघबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। अब यो चाहिँ अन्त्य भइहाल्ने होइन, यो चाहिँ छनक, यसको सिम्बल, इन टाइमको सिम्बल मात्रै भइरहेको छ क्या। भनेको त्यो अन्त्यको दिनको चिन्हहरू मात्रै हो क्या यो चाहिँ। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल भूकम्पहरू हुनेछन्। अनि त्यसै गरी 8 पदमा, तर यी सब त प्रसव वेदनाको सुरु मात्र। प्रसव वेदना, तपाईँहरूलाई यो शब्दको अर्थ थाहा छ कि छैन? प्रसव वेदना भनेको जब एउटा नानी बच्चा जन्माउनु बेलामा एउटा स्त्रीलाई त्यो लेबर पेन हुन्छ नि, त्यो संसारमा सबैभन्दा धेरै पेन भनेको चाहिँ त्यही रहेछ, त्यही हो। त्यही भएर प्रभुले चाहिँ त्यो पेनलाई यहाँ देखाउनु, प्रसव वेदना, त्यो जस्तो पीडा चाहिँ अरू कुनै छैन रे है। प्रसव वेदना, त्यो बच्चा जन्माउने बेलामा जुन पीडा हुन्छ त्यो जस्तो पीडा चाहिँ कुनै पेन छैन। त्यो प्रसव वेदना चाहिँ आउनु बाँकी नै छ क्या। भर्खर यो चाहिँ लेबर पेन सुरु मात्रै भयो क्या। जब बच्चा जन्मिने बेला हुन्छ त्यतिखेर चाहिँ सबैभन्दा पीडा हुन्छ, तर जन्मेपछि के हुन्छ? आनन्द आउँछ। आमेन। प्रभुले यहाँनिर भन्नु खोज्नु भएको चाहिँ के छ भने एउटा सिम्बोलिक आधारमा होइन, साङ्केतिक रूपमा हामीलाई भन्नु लाग्नु भएको छ कि यी घटनाहरू हुने भनेको चाहिँ तिमीहरूलाई अब अन्त्यको दिनको समय आइपुग्न लागेछ है। अब बच्चा जन्मिन लाग्यो, व्यथा लाग्यो भनौँ न, नेपाली भाषामा बुझ्ने भाषामा व्यथा लाग्यो, अब त्यो सुत्केरी हुने बेला भयो, उसलाई चाहिँ दुख्न थाल्यो है। तर साँच्चीकै बच्चा जन्मिने बेलामा कति दुख्छ भन्ने कुरा चाहिँ त्यो छोरी मान्छेलाई थाहा छ। अब हामीलाई पनि त्यो हामीले यो वचनले भनेपछि चाहिँ मैले पनि बुझेँ क्या, संसारमा त्योभन्दा ठुलो पेन केही पनि छैन रहेछ, छैन रे है। त्यसले गर्दाखेरि हामी चाहिँ नडराउँ, त्यो अझै आएकै छैन है। त्यस्तै अब म अर्को हामीलाई के थाहा भयो त भन्दाखेरि यो चाहिँ अन्त्यको दिनको चिन्ह मात्रै है। मैले तपाईँहरूलाई आजको वचनबाट के भन्न लागिरहेको छु, अब 14 पदलाई हेरौँ है त हामी। 14 पदमा एकजनाले पढेर, शीतलले पढ त 14 पद ठ्याक्कै।
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
आमेन। एकदमै राम्रो कुरा छ क्या यो चाहिँ। तर अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। अन्त्य आउनुभन्दा पहिला चाहिँ के हुने रहेछ? सुसमाचार चाहिँ सारा संसारका हरेक मानिसले सुन्नुपर्ने रहेछ, पुग्ने रहेछ हरेक मान्छेलाई सुसमाचार। प्रभु येशू चाहिँ मुक्तिदाता, प्रभु येशू मात्रै मुक्तिदाता हुनुहुन्छ भने एटलिस्ट क्या हरेक व्यक्तिले, संसारको हरेक जातिले, हरेक व्यक्तिले प्रभु येशू मात्रै मुक्तिदाता हुनुहुन्छ है भन्ने कुरा चाहिँ सुन्नुपर्छ। कतिपयलाई के थाहा छैन रहेछ भने नि प्रभु येशूको नाम पनि थाहा रहेनछ, प्रभु येशू को हुनुहुन्छ भन्ने नै थाहा छैन क्या। त्यसले गर्दाखेरि आज हामीले सुसमाचार सुनाउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है। म तपाईँहरूलाई थाहा, हरेक मान्छेको हातमा मोबाइल फोन छ है। यो मोबाइल फोन किन आयो जस्तो लाग्छ भने नि मलाई, मोबाइल फोन चाहिँ हरेक मान्छेको हातमा अहिले इन्टरनेट, सबै इन्टरनेट बिना कोही बस्न सक्छ? ल, इन्टरनेट बिना बस्न सक्ने कोही छ? इन्टरनेट बिना त बरु भात खाने एकछिन नखा भन्दा हुन्छ, इन्टरनेट छैन भने मान्छे होइन पानी बिनाको माछा जतिकै हुन्छ कि है। तर इन्टरनेट र मोबाइल फोन किन आयो जस्तो लाग्छ भने नि मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ? त्यो इन्टरनेट र मोबाइलको माध्यमले हामीले आज एउटा छोटो प्रभु येशू ख्रिस्ट चाहिँ एकमात्र मानव जातिको निम्ति एकमात्र मुक्तिदाता हुनुहुन्छ भने हामीले यदि मोबाइल फोनमा मात्रै को भरमा मात्रै भए पनि सोसियल मिडियामा हाल्यौँ, फेसबुक, टिकटक, ट्विट, वाटएभर होइन, तपाईँहरूले के के चलाउनुहुन्छ, के छ अर्को, इन्स्टाग्रामहरूमा हाल्यौँ भने एटलिस्ट एकजना न एकजनाले त्यो भिडियो हेऱ्यो भने पनि ए प्रभु येशू चाहिँ मुक्तिदाता को रहेछ त यो प्रभु येशू भन्ने मान्छे। मैले धेरैजना मान्छे प्रभु येशूको नाम पनि नसुनेको मान्छे भेटिसकेँ क्या। अनि मलाई अचम्म लाग्यो कि येशूको नामै सुनेको छैन उस, मुक्तिदाता भन्ने त उसलाई के थाहा झन्, येशूको नामै सुनेको छैन। भनेपछि त्यो कुरा चाहिँ हाम्रो जिम्मेवारी छ अहिले है। तपाईँहरूले कतिको बुझ्दै हुनुहुन्छ? तपाईँहरूले कुनै मान्छेलाई भेटेर सुसमाचार सुनाउने त्यो वातावरण मिलेन भने पनि एटलिस्ट फेसबुकमा तपाईँले लेख्नुहोस्, परमेश्वर बाइबलमा भनिएको छ, परमेश्वरको वचनमा भनिएको छ, बाटो सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन, येशूले भन्नुभयो, किनकि मुक्तिदाता चाहिँ उहाँ मात्रै हुनुहुन्छ। अनि अर्को पद, स्वर्गमुनि पृथ्वीमा येशू बाहेक अरू कुनै नाउँ छैन जसद्वारा हामी मानिसले मुक्ति पाउँछ। अनि धेरै मान्छेले भन्छ कि स्वर्ग जाने त बाटो फरक हो, हामी पनि स्वर्ग नै पुग्छौँ भन्छ, तर बाटो एउटै मात्रै बाटो प्रभु येशू हुनुहुन्छ। हामीले सुसमाचार सुनाउनु। दुईवटा कुराहरू, एउटा प्रभुले भन्नुभयो अन्तको दिन आइसकेको छैन, नघबरा नडराऊ, म छु भने जस्तै हो क्या, प्रभुले चाहिँ ढाडस दिनुभएको। अर्को कुरा हाम्रो जिम्मेवारी चाहिँ सुसमाचार सुनाउने। कसरी हुन्छ? म पनि त्यही गर्छु। म काम गर्ने ठाउँमा मान्छेहरू आउँछन् भने मैले एक दुईवटा ट्र्याक्स पनि भनेर राखेको छु र उनीहरूलाई छुट्टै तपाईँलाई येशूको बारेमा त कहिलेकाहीँ फुर्सद पनि मिल्छ नि त, तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँले येशूको नाम सुन्नुभएको छ, प्रभु येशूको नाम सुनेको छु, चर्च त कति विभिन्न मान्छे भेटिन्छ, चर्च पनि गएको छु, चर्च पनि छ, के बुझ्नु भएको छ त प्रभु येशू मुक्तिदाता होइन, हामी पनि स्वर्ग जाने हो भन्छन्। अब मिश्रित कुराहरू आउँछ होइन, तर हामीले डिक्लेयर गरेर पुरै दाबीका साथ हेर्नुहोस्, तपाईँको विश्वास आफ्नो ठाउँमा छ, तर बाइबलले भन्छ कि प्रभु येशू बाहेक चाहिँ कोही पनि मुक्तिदाता छैन। मानिसले अनि क्रिस्चियन मात्रै स्वर्ग जान्छ त भन्छन् मान्छेहरू होइन, हामी चाहिँ स्वर्ग जाँदैनौँ होइन, तपाईँहरू पनि जानु सक्नुहुन्छ, तपाईँहरूले त्यसरी एउटा ट्याकल गर्ने क्या, होइन क्रिस्चियन मात्रै जान्छ भन्दै भने उनीहरू भड्किन्छन् क्या। तपाईँ पनि जानु सक्नुहुन्छ, तर तपाईँको काम चाहिँ प्रभु येशूलाई चाहिँ विश्वास गर्नुपर्छ कि उहाँ मात्र एक मुक्तिदाता हुनुहुन्छ, सारा मानिस जातिको निम्ति मुक्तिदाता चाहिँ प्रभु हुनुहुन्छ भनेर हामीले त्यति भन्ने। अनि सुसमाचार चाहिँ के हुनुपर्छ? संसारले, हरेक जातिले, हरेक व्यक्तिले उसले विश्वास गरोस् कि नगरोस्, एटलिस्ट उसले सुन्नु चाहिँ पऱ्यो क्या कि प्रभु येशू ख्रिस्ट चाहिँ मुक्तिदाता। अनि दुई तिनवटा कुरा हुनुपर्छ क्या, हुनु बाँकी छ क्या है। युद्धहरूको हल्लाहरू भइरहेको छ, सुनिरहेको छ, र एउटै कुरा बाँकी भएको मैले देखेको चाहिँ सुसमाचार हरेक जातिले सुनिसकेको छैन क्या, हरेक मान्छेले सुसमाचार सुनेकै छैन, प्रभु येशू मात्रै मुक्तिदाता हुनुहुन्छ भनेको। अनि हाम्रो जिम्मेवारी चाहिँ सुसमाचार सुनाउने है। अब सबैभन्दा अचम्मको र एकदमै डेन्जर कुरा यहाँ म तपाईँहरूलाई भन्छु, 24 पदलाई चाहिँ म आफै पढेर सुनाउँछु है त। मत्तीको 24 अध्यायको 24 पद है, यहाँ के भनेको छ भने यो चाहिँ खतरनाक कुरा हो, हामी विश्वासीले विशेष गरी होसियार हुनुपर्ने कुरा। किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। ओहो, सुन्दाखेरि कस्तो लाग्छ है? कसलाई भड्काउनको निम्ति अरे त्यहाँ दोस्रो लाइनमा हेर्नु त, चुनिएकाहरूलाई भड्काउनको निम्ति। हामी को हौँ ल भन्नु त? हामी चुनिएका हौँ, हामी पनि विश्वासी हौँ, प्रभुको जन हो। हामीले त पुरा कन्फर्म गरेर विश्वास गरेर बप्तिस्मा लिएर प्रभुको तपाईँको पछि हिँड्नेछु, म फर्किँदिनँ फर्किँदिनँ भन्दै बप्तिस्मा लिएर आएको हो कि होइन? तर शैतानको टार्गेट कसलाई छ? त्यस्तै मान्छेलाई छ। उसले चाहिँ के गर्छ? त्यस्ता मान्छेहरूलाई चाहिँ झन् भड्काउनु खोज्छ क्या। संसारको मान्छेलाई त उसले टार्गेट गर्दैन, अझ बरु तिनीहरू त संसारमा छँदैछन्, तर जो चुनिएको छन्, जो विश्वासमा दह्रो छु भन्छ, जो बलियो छु भन्छ, त्यसलाई चाहिँ भड्काउनुको निम्ति उसले। अब म तपाईँलाई एउटा डेन्जर कुरा, हिजो जस्तो म सोसियल मिडियामा पनि हेर्छु, एउटा टिकटकमा एउटा नेपाली केटा नै हो, युरोपतिर कोही कता बस्दो रहेछ, उसले एकदम दाबीका साथ भन्छ दोस्रो आगमनमा दोस्रोचोटि आउने प्रभु येशू म नै हो के, मुक्तिदाता म नै हो, म आइसकेँ संसारमा भनेर पुरै दाबी गर्दै भिडियो बनाएर हाले। कतिवटा भिडियो हालेको छ क्या उसले टिकटकमा, रियली तपाईँले खोज्नुहोस्, हेर्नुहोस् त यहाँ झुटा शिक्षाहरू कति छन्, यहाँ झुटा शिक्षा मण्डलीहरू कति मान्छे। अनि त्यो मण्डली झुटा शिक्षा आज हाम्रो मण्डलीमा हेर्नुहोस् त एकदमै कम समय, तर त्यहाँ अरूमा त्यो झुटा शिक्षाको मण्डलीमा जाने भने नि हिजो मात्रै बेलुका मैले एउटा भिडियो हेर्दै थिएँ, तपाईँले सच्चाइ भन्ने सुन्नुभएको छ? सच्चाइ केन्द्र भन्ने, तिनीहरूको उनीहरूको त्यो सभामा भनौँ हजारौँ मान्छे क्या, 2-3 हजार मान्छे त एउटा सेवामा हुँदो रहेछन् क्या, त्यत्रो भिड त्यहाँ जग्गाको छ। हेर्नु त मान्छेलाई कति मजाले भड्काएको छ, बाइबलै पढ्दो रहेछन् पढ्न चाहिँ होइन।
बाइबलै पढेको छन्, तर उनीहरूको शिक्षा चाहिँ हेर्नु त फरक छ क्या, टोटल्ली। प्रभु येशूको लागि त उनीहरूले मान्यतै दिएको छैन। प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भने त्यहाँ डिक्लेयर नै छैन, येशूको बारेमा त्यहाँ कुरै हुँदैन। खालि ईश्वर ईश्वर भनेको छ, ईश्वर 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 वनमा छन्, के अरे मनमा छ वनमा होइन भनेको छ, गीत गाउँदो रहेछ होइन। तर प्रभु येशू हाम्रो जीवनको केन्द्र चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन। येशू चाहिँ हाम्रो निम्ति, हामीलाई बचाउनको निम्ति स्वर्ग छोडेर आउनुभयो नि त। तीनवटा कुरा तपाईँलाई भन्छु। कसैले मलाई सोध्छ नि, तपाईँले किन क्रिस्चियन हुनुभयो, तपाईँ किन प्रभुलाई विश्वास गर्नुभयो? प्रभु येशू कन्याद्वारा जन्मिनु भयो, कुनै पनि मान्छे कन्याद्वारा जन्मेको छैन, कुनै पनि धर्ममा त्यो लेखिएको छैन। मारिनु भयो, तेस्रो दिनमा जीवित हुनुभयो होइन। कन्याद्वारा जन्मिनु, मरेको तेस्रो दिनमा जीवित हुनु, स्वर्ग चढी जानु, फेरि आउँछु भन्ने प्रतिज्ञा गर्नु र आउँछु भन्ने त्यो भविष्यवाणीहरू पुरा हुनु। कति अचम्मको छ हाम्रो विश्वास, कति बलियो छ, बलियो आधार छ हामीसँग। त्यसले गर्दाखेरि हामीले यो कुराहरू यी अनि त्यो झुटा अगमवक्ताहरू यहाँ हाम्रै मण्डलीका पनि धेरै, म नाम लिँदिनँ, केही मान्छेहरू म त्यो चिन्ह र चमत्कारको पछि कुदेको देख्छु म होइन। चङ्गाइ हुन्छ अरे, त्यो जादु त जसले पनि गर्छ नि संसारको मान्छेले विभिन्न, अहिले हामीलाई पनि अरे अचम्मै गर्यो त यार भने जस्तो बनाइन्छ हेर्नुहोस्। तर उसले कसको नाममा गर्दैछ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। चिन्ह र चमत्कारको पछि नकुद्नुहोस्, थोरै मान्छे होस् तर बलियो विश्वास। येशू चाहिँ केन्द्रमा हुनु पर्यो। प्रभु येशू चाहिँ हाम्रो सेन्टर, मण्डलीको शिर प्रभु येशू हुनुहुन्छ नै। संसारमा धेरै मान्छेले चङ्गाई चमत्कार गरेका छन्, त्यही सच्चाइमा जानेहरू पनि निको भयो भनेर गवाई दिएको मैले सुनेको छु हेर्नुहोस्। तर उनीहरूले येशूलाई कुन रूपमा लिइरहेका छन्? उनीहरूको मण्डली, उनीहरूको त्यो सभामा प्रभु येशूको गुणगानै गाइँदैन है। तर हाम्रो जीवनको केन्द्रमा को हुनुहुन्छ? प्रभु येशू। आमेन। येशूलाई केन्द्रमा राखेन भने हाम्रो विश्वास व्यर्थ छ। हामीलाई परमेश्वरलाई साँचो रूपमा परमेश्वरलाई चिनाउनु भएको कसले हो? येशूले हो। नत्र भने त हामीले संसारमा रुखलाई पनि परमेश्वरै भनिरहेको थियो, ईश्वरै भनिरहेको थियो। ढुङ्गा राम कता कता बाङ्गो टेङ्गो अलिक फरक प्रकारको ढुङ्गा देख्यो भने त्यो पनि पूजा गरेकै गरिरहेको नि। तर साँचो परमेश्वर र सृष्टिकर्तालाई कसले चिनायो? कसले चिनायो? प्रभु येशूले। जब प्रभु येशू आउनुभयो अनि हामीले साँचो प्रभु चाहिँ, साँचो परमेश्वर त अनि चिन्यौँ। मैले भन्नु पितालाई कसले चिनायो? प्रभु येशूले चिनाउनु भयो, किनकि उहाँ आउनु। त्यसले गर्दाखेरि हामीले हेर्नुहोस् तीनवटा कुरा, अन्त्यको घटनाको चिन्हहरू देखिरहेछ, अन्त्यको दिनका चिन्हहरू देखिरहेछ। हामी डराउनु हुँदैन, अन्त्य आइसकेको छैन। अन्त्यमा हामीलाई परमेश्वरले बचाउनुहुन्छ। अन्त्यसम्म स्थिर रहनु पर्यो। परमेश्वरले नि, ए बाबा, यदि म यहाँ घरमा बाउ छ एकजना अनि केटाकेटी त्यहाँ छन् होइन, केटाकेटी त्यहाँ छन्, त्यहाँ घरमा विपत्ति आइलाग्यो भने छोराछोरीलाई उसले जसरी पनि बचाउँछ, ज्यान फालेर भए पनि बचाउँछ, हो किन भन्नु न? एउटा संसारको कुरा गरेको मैले। परमेश्वरले हामीलाई जसरी पनि बचाउनुहुन्छ क्या, हामीले डराउनु पर्दै पर्दैन। संसारमा अन्त्यमा चाहिँ नि ए विभिन्न यहाँ बाइबलमा लेखेको कुरा त घटनाक्रमहरू त तिमीहरूलाई चाहिँ जेलखानामा हाल्नेछन्, अदालतमा सुम्पिनेछन्, तिमीहरूलाई कुट्नेछन्, मार्नेछन्, सताउनेछन्, तर त्यतिखेर तिमीहरू स्थिर रह, अन्त्यसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेर भनेको छ। त्यो डराउनु पर्ने होइन क्या। यदि हामी विश्वासमा योग्य बलियो भयौँ भनेदेखि चाहिँ प्रभुले हामीलाई त्योबाट बचाउनुहुन्छ। जस्तो सदोम र गमोराको कहानी तपाईँलाई थाहा छ नि, सदोम र गमोराको लोतको परिवारलाई कसले तान्यो? स्वर्गदूत पठाएर चाहिँ तानेर निकालेको तपाईँलाई थाहा छ कि छैन? उत्पत्तिको पुस्तक पढ्नु भएको होला होइन? सदोम र गमोराको त्यो विपत्ति, आगो र गन्धक बर्सिने बेलामा लोतको परिवार धर्मी जन थियो, लोतको परिवारलाई परमेश्वरले बचाउनु भयो, तानेर निकाल्नु भयो। त्यहाँ आगो भर्सिन लागिसकेको थियो, उनीहरू ढिलढाल गर्दाखेरि स्वर्गदूतले तानेर निकाल्यो, तिमीहरू भाग किनकि यहाँ नष्ट हुँदैछ। परमेश्वर हामीले गरेको त्यति धेरै विश्वास, त्यति धेरै प्रेम परमेश्वरले खेर जान दिनुहुन्न क्या। अनि मलाई धेरैजना विश्वासी, ए अन्त्यको दिनमा यस्तो समस्या हुने रहेछ, महासङ्कष्टको दिन आउने रहेछ, ग्रेट ट्रिबुलेसनमा हामी कसरी बच्ने, कसरी स्थिर रहने, हामीलाई त जेलमा हाल्ने रहेछ, मार्छ होला, जिउँदै जलाउँछ होला। किन डराउने? प्रभु त यति ढाडसको साथ भन्दै हुनुहुन्छ, नडराऊ, नघबराऊ है। हामीले यो 24 अध्यायलाई मात्रै पढ्यौँ भने पनि हामी यी कुराहरूबाट हामी जोगिन सक्छौँ। युद्ध, विपत्ति, अस्थिरता। अब यो अन्त्यको दिन आउनु अगाडि झुटा शिक्षा र भ्रम फैलिराखेको छ। हामीले तर झुटा शिक्षा चाहिँ चिन्नुपर्छ। उसले कसको नाउँमा, कुन विश्वासमा उसले त्यो काम गरिराखेको छ है।
धेरै मण्डलीहरू छन् क्या नेपालमा, यहीँ हाम्रै नेपालमा पनि मान्छेहरूलाई भरमाउने अर्थात् चाहिँ भ्रष्ट बनाउने, भड्काउने। प्रभु येशू ख्रीष्ट हाम्रै मेरो एकचोटि मेरो आफ्नै म आफैलाई पनि एकजना मान्छेले त्यो धर्म बनाइदियो क्या। पहिला नै को म 2003तिर म छुट्टीमा आएको बेला त्यो चाहिँ ऊ चाहिँ उनीहरू चाहिँ त्यो यहोवाको साक्षी भन्ने उस रहेछ। त्यो मान्छेले मलाई के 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 भनेर माता परमेश्वर पिता परमेश्वर के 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 भनेर, त्यतिखेर नयाँ नयाँ विश्वासी थिएँ है, पुरै क्या, अरे हो कि होइन कि क्या हो त जस्तो जस्तो बनाइदिने क्या, आफ्नो विश्वासलाई डगमगाइदिने, हल्लाइदिने। हामीले गरेको विश्वास त होइन, साँच्ची नै हो त, माता पिता बिना त कसरी छोरा हुन्छ त भने जस्तो क्या। हेर्नुहोस् है, तपाईँहरूलाई कसैले त्यस्तो भन्यो भने be careful, that is totally wrong, totally wrong. किनभने परमेश्वरले सबै थोक गर्न सक्नुहुन्छ। एउटा छोरा जन्माउनुको निम्ति परमेश्वरलाई आमाको जरुरत छैन, किनकि सारा सृष्टि चाहिँ परमेश्वरले जिरोबाट बनाउनु भयो है। त्यसले गर्दाखेरि यहाँ मानिसहरूलाई साँचो विश्वासबाट भड्काउनुको निम्ति संसारमा धेरै त्यस्ता सङ्गठनहरू, समाजहरू, समूहहरू लागि परेका छन् है। अब अर्को कुरा, वर्तमान संसारमा विज्ञान र प्रविधिको विकासले मानिसहरूलाई प्रविधिसँग त नजिक बनाएको छ। हामीसँग मोबाइल छ, इन्टरनेट, हरेक कुरा हामीलाई ज्ञान छ। हामी अहिले एआईको जमाना आएको छ। हामीलाई कुनै पनि कुरा जानेनौँ भने एआईलाई सोध्यो भने टोटल्ली डिटेलमा बताइदिन्छ, विदिन मिनट, विदिन सेकेन्ड भनौँ होइन। पढेको मान्छेलाई सोधौँ न, हो कि होइन भन त। तर त्यो कुराले हामीलाई के गर्छ, अब त्यता हाम्रो ध्यान यता गएको छ, तर हामीलाई त्यो प्रविधिको विकासले हामीलाई परमेश्वरबाट चाहिँ टाढा बनाइदिएको छ। यो पनि हामीले कुन कुरालाई कसरी लिने, कसरी व्यवहारमा उतार्ने भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्नु, जान्नु। परमेश्वरको वचन भन्छ होशे 4:6 कि मेरा प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भइरहेका छन्, हो कि होइन? हामी चाहिँ ज्ञान भएर पनि बुद्धि नभएर नष्ट भइरहेछौँ। ज्ञान चाहिँ छ, बाइबलले यसो भनेछ उसो भनेछ, तर व्यावहारिक रूपमा हामीले जीवनमा लागू गर्न नजानेर हामी चाहिँ नष्ट भइरहेका छौँ। दानियल, अगमवक्ता दानियलले पनि भनेको छ कि 12:4 के लेखेको छ भने, म तपाईँहरू नपल्टाउनुहोस्, मानिसहरू ज्ञान बढाउनलाई यताउता जानेछन् भनेर चाहिँ दानियलले ज्ञान बढाउन, संसारमा अहिले चाहिँ सबै ज्ञान गुण होइन, सांसारिक ज्ञान क्या, विज्ञान प्रविधि होइन, अब विभिन्न अर्थविदहरू सबै यो संसारमा कसरी, संसारलाई कसरी कब्जा जमाउने, संसारमा कसरी ठुलो मान्छे हुने भन्ने कुराहरूको ज्ञानको लागि चाहिँ मान्छेहरू पुरा भौतारिएको देखिन्छ है। ज्ञान पनि पाए, विज्ञानको प्रविधिको देख्दाखेरि चमत्कार पनि गरेको छ, ज्ञान पनि पाए, ज्ञानले पनि भरिएको छ संसार होइन, तर आत्मिक जीवन चाहिँ घट्दै गएको छ। अब सबै कुरामा हासिल गर्यो, सबै कुराको सुखमय सुख शैल पाइरहेको छ, परमेश्वरलाई खोज्ने त कोही पनि छैन। यहाँ सबै कुरा मिलिरहेछ, विज्ञान प्रविधिले सबैको जीवन सरल बनाइदिएको छ, सहज बनाइदिएको छ, परमेश्वरलाई किन चाहियो? मरेपछि स्वर्ग जान्छ भनेर कसले जानेको छ, कसले देखेर आएको छ भन्न थाल्यो मान्छे धेरै ज्ञान भएपछि है। ज्ञान त पाए, तर परमेश्वरबाट त्यो ज्ञानले के गर्यो, टाढा गराइदियो। अहिले विभिन्न दार्शनिकहरू आएका छन्, त्यो के अरे के भन्छ एउटा उखान, खैसर कि लाइसर कुनै के भने जस्तो होइन। रियली यो एकदमै सत्य कुरा हो। तर हाम्रो चाहिँ हामी विश्वास परमेश्वरको वचनमा, बाइबलको वचनमा विश्वास गर्ने मान्छे भएको हुनाले र अनि बाइबलको वचन, बाइबल जस्तो पवित्र र सत्य धर्मशास्त्र कुनै पनि छैन। आमेन। बाइबल जस्तो पवित्र र सत्य र पक्का र बाइबल, किनकि वचनमा के भनेको छ भने मेरो स्वर्ग र पृथ्वी टलेर जान्छ तर मेरो वचन एउटा बिन्दु पनि टलेर जाने छैन भनेको छ। बाइबलको वचन चाहिँ अक्षरशः पुरा हुँदैछ र हुनेछ। आमेन। त्यो भएको हुनाले हामीले कुनै पनि कहिले पनि हामी घबराउने डराउने पर्दैन। मानिसहरू, तिमोथीले लेखेको पुस्तकमा, मानिसहरू पैसाको लोभी भएको छन्, जुन चाहिँ खराबीको जड हो। अहिले पैसा, संसारलाई पैसाले कब्जा जमाएको छ। अहिले पैसा छैन भने हामी के गर्न सक्छौँ? यहाँबाट बाहिर निस्केर जानु कतै हिँड्न पनि सक्दैनौँ। हिँड्नलाई पनि पैसा चाहिन्छ, खानुलाई पनि पैसा चाहिन्छ, कतै जानलाई पनि पैसा चाहियो। हरेक कुराको लागि पैसाले कम। पहिला पहिला गाउँ गाउँमा के हुन्थ्यो, पैसा नहुँदाखेरि पनि 2-3 वर्षसम्म पैसा हामीले देख्दा पनि देख्दैन थियौँ, जागिर हुँदैन थियो, आम्दानी थियो। अनि जे हामीलाई चाहिने अब खानपिन होइन, बारी खेतबारीमा तरकारी पनि त्यहीँ हुने, धान चामल पनि त्यहीँ उब्जने हुने, तेल पनि तोरी पेले तेल आइहाल्ने होइन, सबै कुरा घरमै, मासु खानु पऱ्यो कुखुरा घरमै, खसी बाख्रा घरमै। अनि पैसा चाहिने त त्यही लुगा लगाउनु, अब लुगा पनि एक वर्षमा एकचोटि किन्ने चलन हुन्थ्यो। अहिले जस्तो त्यो फेसन होइन, महिनै पछि होइन पैसा किने किने गर्ने एउटा लुगा किनेपछि सिद्धियो, अब एक वर्ष ढुक्कै भयो है। त्यस्तो थियो नि त जमाना, धेरै पहिलाको कुरै होइन क्या, हामीलाई नै थाहा छ होइन, अहिलेको जेनेरेसनलाई त धेरै नयाँ लाग्छ होला होइन, त्यस्तो थियो। तर अहिले पैसा छैन भने त्यही पुरानै मान्छेहरू पनि बुढापाकालाई पनि पैसै चाहिन्छ होइन, पैसा छैन भने उनीहरूलाई पनि गाह्रो छ है। त्यो भएर पैसाले चाहिँ आज मान्छेको विश्वासलाई अनि पैसाको पछि लाग्ने परमेश्वरलाई खोज्दैनन्। पैसा कहाँबाट कमिन्छ, पैसा के गर्दा कमिन्छ, पैसा कमिन्छ भने पैसाको लागि एउटा उदाहरण भनिदिन्छु ल, एकदमै अलिक सरी फर त्यो म अलिक सभ्य प्रकारले भन्छु। सोसियल मिडिया, टिकटक विशेष गरी म पनि टिकटक हेर्छु, स्क्रोल गर्दै जाँदा के के आउँछ आउँछ होइन, त्यो पैसाकै लागि होला भन्छु म, किनकि भ्युज धेरै भएपछि पैसा आउँछ अरे भन्ने मलाई सुनेको छु, मैले त त्यो कमाएको छैन अहिलेसम्म होइन। टिकटक मैले अलिअलि हेर्छु कहिले, म पनि त्यति धेरै त हेर्दिनँ, तर टिनेजर या नानीहरू जस्तो त ठिक छ, सुहाउँछ उनीहरूलाई नाच्नु ओर्नु, तरुनी केटीहरूलाई पनि सुहाउँछ होला होइन, उनीहरूलाई अब उमेर छ, राम्रो देखिन्छ। तर हजुरआमाहरू 60-65 वर्ष पुगेकाहरू ए नाच्नु मात्रै होइन, यति धेरै अश्लीलता त्यो पैसाकै लागि होला जस्तो लाग्छ। अनि पैसाले मान्छेलाई कहाँसम्म पुर्याउँदै गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ त्यसको त्यो अन्तिम रूप देखेँ। अनि यो अन्त्यको दिनमा हुने कुराहरू त्यो चाहिँ अचम्मै छ क्या, अचम्म छ क्या। उसको पनि छोराछोरी होला, नाति नातिना होला, सरसन्देला होला, देख्छन् होला, रियली अमेजिङ। अनि यो मैले किन त्यो भनेको भने पैसाको आशामा, पैसाको लोभ र लालचमा मान्छे कतिसम्म गिर्दो रहेछ। अनि त्यस्तो बेलामा परमेश्वरलाई मान्छेले खोज्छ त? परमेश्वरलाई त कहाँ छोडेछ? परमेश्वर त खोज्दै खोज्दैन, चिन्दै चिन्दैन। बताउनु गयो भने पनि ए हामीलाई चाहिँदैन यहाँ भने। हेर्नुहोस् है, संसारको अवस्था है। अब म तपाईँहरूलाई छोटकरीमा एक दुईवटा कुराहरू भनेर अनि म अन्त गर्छु है त। अब यी सबै कुरा त मैले के भने त भन्दाखेरि तपाईँहरूलाई अहिले संसारमा के भइरहेको छ तपाईँले त्यो मात्रै सुन्नुभयो है। अब हामीले के गर्ने त है, अब हामीले के गर्ने त? हो, यो सबै देखिरहेछ अनि यो हुन्छ, वचनले हुन्छ भनेको छ। कहिले हामीले देख्दाखेरि अचम्म लाग्छ के के भएको होला भनेर, कहिलेकाहीँ छक्क परिन्छ, कहिले डर पनि लाग्छ, कहिलेकाहीँ के हुन्छ, तर यो भइरहेको छ, तर हुने नै हो कुरा हो क्या। वचनले के भनेको छ? यो हुनु नै पर्छ भनेको छ। यो अघि मैले भर्खरै लास्टमा भनेको घटनाहरू पनि, सोसियल मिडियामा गरिने कुराहरू पनि त्यो हुन्छ नै, त्यो अन्त्यको चिन्ह नै हो। त्यो मान्छेहरूलाई सरम हराउँदा हराउँछ, जान्छ, केही हुँदैन, मान्छे लाज सरम हराउँछ, पाप धर्म पाप प्रेम सेलाएर जान्छ, सबै कुरा नष्ट भएर जान्छ है। तर हामी विश्वासीलाई चाहिँ नि यो हुन त यो मेसेज सबै सारा संसारका मानिसहरूलाई हो, तर हामीलाई विशेष गरी हामीलाई चाहिँ के भनेको छ, दुईवटा कुराहरू भनेको छ। मलाई पर्सनली लागेको चाहिँ एउटा, तिमीहरू त बचाइयो, तिमीहरू अरूलाई पनि बचाओ तिमीहरू मार्फत, किनकि सुसमाचार सुनाउने जिम्मा त हाम्रै हो, अरूलाई पनि सुनाओ। ती मान्छे पनि जो जो टिकटकमा नाच्छन्, जो जो जे जे गर्छन्, ती मान्छेहरूले पनि अनन्त जीवन पाउनुपर्छ, ती पनि बाँचुन् है। अनि तिमीहरू आफै पनि तिमीहरूको आफ्नो जीवनशैली पनि हेर, आफूलाई झाँकेर हेर, तिमीहरू कस्तो चालचलन छौ, कस्तो सोच छौ, के तिमीहरू सोसियल मिडियामा कसलाई फलो गर्दैछौ। फलो गर्ने कुरा, रातो बटन फलो भन्ने आयो, ट्याक्कै थिचिदियो, होइन। फलो कसलाई गर्छ? किनकि अल्गोरिदम, यो इन्टरनेटको अल्गोरिदमले त्यो इन्टरनेटको प्रणाली सिस्टम हुन्छ एउटा, तपाईँले जेलाई हेर्नुहुन्छ नि तपाईँलाई त्यही खालको भिडियो ल्याइदिँदो रहेछ क्या। त्यो अल्गोरिदमको सिस्टम चाहिँ त्यस्तो हुन्छ। तपाईँले जुन चिज फेसबुकमा पनि हेर्नुहुन्छ रिल्सहरू, अनि मेरो अस्ति मलाई कसले भन्छ, मेरोमा त खालि यही मात्रै आउँछ, यही खालको मात्रै आउँछ भनेर, तपाईँ त्यही हेर्नुहुन्छ नि त्यही आउँछ होइन। अनि हामीले जसलाई फलो गरेको हुन्छौँ, जसलाई फलो गरेको त्यो फलो गरेको व्यक्तिको भिडियो चाहिँ तपाईँको स्क्रिनमा पहिला देखाइदिन्छ क्या। सो हामीले फलो गर्दाखेरि सामाजिक चेतनाका कुराहरू भएको भिडियोहरू छ भने फलो गर्नुहोस्, आत्मिक जीवन बाइबलीय बेसका कुराहरू छ भने फलो गर्नुहोस्, तर जो पाए त्यसलाई फलो नगर्नुहोस् भन्छु म चाहिँ तपाईँलाई। जो पाए त्यसलाई फलो पनि नगर्नुहोस्, किनकि तपाईँले त्यसलाई फलो गरेर हामीलाई त्यसले केही लाभै दिँदैन क्या, उसको भिडियो हेर्ने टाइम मात्रै वेस्ट हुन्छ है। Don't follow if that is not suitable for us, it's not matching with our faith, है। फलो नगर्नुहोस्, सोसियल मिडियामा आयो भन्दैमा फलो नगर्नुहोस्, सब्सक्राइब पनि नगर्नुहोस्। जुन तपाईँको युट्युबमा तपाईँले सब्सक्राइब जसलाई गर्नुहुन्छ उसकै भिडियो तपाईँको अगाडि आउँछ होइन। जुन भिडियो तपाईँले लामो समय हेर्नुहुन्छ त्यही भिडियो तपाईँको अगाडि आउँछ। पापबाट फर्क है। हामीलाई नि कस्तो लाग्छ भने नि, म त विश्वासी हो होइन, गर्व लाग्छ क्या, गर्व गर्नु पनि पर्छ, तर म त विश्वासी हो, मलाई त कसले के गर्न सक्छ र, म चर्च जान्छु, सबै कुरा राम्रो छ मेरो। तर शैतानलाई थाहा छ, शैतानले चाहिँ त्यसैलाई उसले पछ्याइराखेको हुन्छ क्या, यसलाई चाहिँ म कहाँ लगेर गिराउँ, कहाँ लगेर पछ्याउँ। तपाईँले त्यो एनिमल प्लानेट अथवा जङ्गल सफारीहरू हेर्नु भएको छ होला नि होइन, इन्टरनेट टिभीमा। त्यो बुवासोले चाहिँ नि कि त्यो सानो बाछालाई टार्गेट गर्छ कि चाहिँ बलियो राँगोलाई टार्गेट गर्छ। झुन्डमा छ भने त्यो राँगोलाई टार्गेट गर्छ, बलियोलाई होइन। एक्लै छ भने त्यो सानो बाछालाई। अनि शैतान पनि विश्वासमा जो नयाँ छ, जो कमजोर छ होइन, हो त्यस्तोलाई टार्गेट गर्छ कि चाहिँ मण्डलीको पास्टरलाई, मण्डलीको अगुवाहरूलाई, जो अलिकति अब मण्डलीको अगुवालाई लडाइदिएपछि त नि त्यो त मण्डली तहसनहस भयो नि त, बेइज्जत भयो नि त, अनि शर्ममा पारिदिने उसको काम चाहिँ। तर प्रभुले के भन्नुभएछ भने म तिमीहरूलाई शर्ममा पार्नेछु। त्यही भएर हामी एकदमै होसियार हुनुपर्छ। विशेष गरी हामी वचनमै भनेको छ, होसियार रहोस् जो बलियो छु भन्छ, नत्र त त्यो लड्नेछ भनेर भनेको छ। हो किन भन्नु त, जो आफूलाई बलियो छु भन्छ, जो दह्रो छु भन्छ, दह्रो छ खडा भएको छु भन्छ, त्यो चाहिँ होसियार रहोस्, नत्र त त्यो लड्नेछ भनेको शैतानले त्यसलाई नै टार्गेट गरेको हुन्छ। शैतान चाहिँ यहाँ पनि शैतान एकचोटि स्वर्गमा गएको थियो, अयुबको किताबमा छ नि, स्वर्गमा शैतान पुगेको थियो नि त होइन, हो किन? तर परमेश्वरले के भन्नुभयो, तैँले अयुबलाई भेटिस्, त्यो जस्तो धर्मीजन मैले कोही भने बेकारमा अयुबलाई उसको जीवनमा दुःख कष्ट ल्याउने काम गर्छ शैतान। होइन त, यहाँ पनि शैतान आउँछ, शैतान चाहिँ मण्डलीभित्र पनि छिर्छ, उसलाई बोलाउनु पर्दैन कि आफै आउँछ। त्यो भएको हुनाले ऊ चाहिँ एकदमै, अनि एकदमै समय छोटो छ है। समय चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने समय चाहिँ एकदम छोटो छ भनेको अन्तको दिन चाहिँ नजिक आइराखेको जस्तो देखिन्छ। मान्छेहरू हिँड्दा हिँड्दा गाडीमा एक्सिडेन्ट भएर मरेको हामी देख्छौँ होइन, सुतेको बेला सुतेको सुतै भएको देख्छौँ। त्यही भएर हामीले आज नै पश्चाताप गरेर फर्केनौँ भने हामी प्रभुमा अझ विश्वासमा बलियो भएर होइन, परमेश्वरसँगको सम्बन्धमा हामी हप्ता दिनसम्म हामी कुरा नगरौँ त, हामी यहाँ एक दुईजना महिना दिनसम्म नगरौँ त हामी नाम पनि बिर्सन थाल्छ। अनि हामी एकअर्कामा घनिष्ठ हुनुको लागि चाहिँ कहिलेकाहीँ बेला मौका ग्रुपमा हुन्छ कि पर्सनली हुन्छ, अनि हाम्रो सम्बन्धअनुसार भेटघाट गर्ने अनि हामी मण्डलीमा हप्तै पछि आएर भेटघाट गर्नुको कारण पनि के त भन्दाखेरि हाम्रो सम्बन्ध एक धेरै फाइदा छ हामीलाई, आत्मिक रूपमा फाइदा त छँदैछ। पर्सनली भेटघाट गरेको सङ्गति के हुन्छ भने, ओ बहिनी आएको थियो, दिदी आउनुभएको थियो, दाइ आउनुभएको थियो, मण्डलीमा भेटघाट भयो, कस्तो हुनुहुन्छ, एटलिस्ट भेटघाट भयो नि त। त्यसले हाम्रो सम्बन्धलाई के गर्यो त भन्दाखेरि सुमधुर बनायो है। त्यो भएको हुनाले गर्दाखेरि अब तपाईँलाई थाहा छ, अस्ति मलाई के भन्दा अनुग्रह चाहिँ, अनुग्रहको समय चाहिँ, अनुग्रह चाहिँ सिद्धिन्छ कि सिद्धिँदैन? अनि मैले भने अनुग्रह चाहिँ सबैको निम्ति बराबर छ, सधैँ परमेश्वरको सिंहासनबाट अनुग्रह चाहिँ बगिरहेको छ, त्यसलाई हामीले लिनुपर्छ, सधैँ बगिरहेको छ। अनुग्रह सिद्धिन्छ कि सिद्धिँदैन भन्छ, अनुग्रह पनि सिद्धिन्छ है। कतिखेर सिद्धिन्छ? जब प्रभु आउनुहुन्छ। अहिले चाहिँ हामी अनुग्रहकै समयमा छौँ क्या, समय छ क्या है, ग्रेस पिरियड भन्छ इङ्ग्लिसमा, हामी चाहिँ ग्रेस पिरियडमा छौँ। एउटा सानो उदाहरण अझ प्रश्न पार्नुको लागि, अरबमा कस्तो हुन्छ भने नि, भिसा सिद्धिएर भिसा क्यान्सल गरेपछि एक महिना ग्रेस पिरियड हुन्छ है। त्यो एक महिनाभित्रमा चाहिँ के हुन्छ, उसले सबै कुराहरू मिलाएर ऊ आफ्नो देश फर्कियोस् भनेर एक महिना चाहिँ उसलाई फ्री छोडिदिएको हुन्छ। एक महिना बस्न पाउँछ, भिसा क्यान्सल, भिसा नभए पनि भिसा क्यान्सल गरेपछि एक महिना बस्न पाउँछ। अनि एक महिना बितेको भोलिपल्ट चाहिँ एक दिन लाग्ने बित्तिकै उसले फाइन तिर्नुपर्छ, फाइन तिर्नुपर्छ या चाहिँ उसलाई पुलिसले पक्रिन्छ। भनेको के त भन्दाखेरि प्रभु येशू ख्रीष्ट क्रुसमा क्रुसिफाई भएर उहाँ स्वर्ग चढी जानु भएपछि हाम्रो यो ग्रेस पिरियडमा छौँ क्या। यो समय चाहिँ प्रभुले के गर्नुभयो त भन्दाखेरि, ल मैले भन्ने कुरा सिकाउने कुरा सिकाइसकेको छु, अब तिमीहरूले त्यो अनुसार जीवन जिउनु, नत्र भने म आउँदाखेरि चाहिँ त्यो चाहिँ ग्रेस पिरियड चाहिँ सिद्धिएको हुन्छ, त्यहाँ चाहिँ दण्ड हुन्छ, फाइन लाग्छ। आमेन। दोस्रो प्रभु जब प्रभु आउँदै हुनुहुन्छ नि, अब आउँदाखेरि चाहिँ पश्चाताप, there is no repentance, त्यहाँ चाहिँ जजमेन्ट मात्रै हुन्छ। न्याय तपाईँले सही गर्नुभएको छ। अब तपाईँलाई म त्यसलाई अझ अलिकति प्रश्न पारिदिन्छु ल, ध्यान दिनुहोस् ल सबैले। ओके, हामी स्वर्ग जानलाई तयार छौँ, विश्वास गरेका छौँ, प्रभु येशूको जन्म हो है। हामी त प्रभु आउनुभएपछि त हामी त बादलको सवारीमा, तुरहीको चर्को स्वरमा होइन, तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, अनि बादलको सवारीमा प्रभु येशू आउँछन्। अनि हामी चाहिँ प्रभु येशूसँग जानको लागि। अब सम्झिनुहोस्, कल्पना गर्नुहोस् कि हामी एकजना मान्छे अमेरिकाको भिसा लाग्यो है, अमेरिका जाने भने ऊ एक्साइटेड छ, अमेरिका पुग्यो जान्छ होइन। अमेरिकाको इमिग्रेसनमा, अमेरिकाको जुन एयरपोर्टमा त पासपोर्ट र भिसा देखाउनु पर्ने हुन्छ। पासपोर्ट र भिसा देखाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उसले पासपोर्ट, अहिलेको पासपोर्ट त अब मेसिन रिडेबल पासपोर्ट छ, बारकोड हुन्छ, सट्ट स्क्यान गर्ने बित्तिकै उसको स्क्रिनमा हाम्रो प्रोफाइल, हाम्रो चाहिँ क्रिमिनल हिस्ट्री छ कि के के छ, हाम्रो जीवनको सबै कुरा। अहिले त सोसियल मिडियाले, इन्टरनेटले हामीलाई त झन् अझ हाम्रो इन्टरनेटको एक्टिभिटिजहरू पनि उनीहरूको सिस्टममा सबै आउँछ क्या। यसो हेर्छ, यसो हेर्ने बित्तिकै उनीहरूको सिस्टमले ग्रिन सिग्नल अथवा रेड सिग्नल देखाइहाल्छ क्या, किनकि इन्टरनेट त्यो त्यहाँ त लाइन हुन्छ होइन। टक्क पासपोर्ट स्क्यान गर्ने बित्तिकै टक्क ऊ अमेरिका जानलाई योग्य छ कि छैन भन्ने कुरा टक्क देखाइहाल्छ। एउटा मान्छेले बनाएको सिस्टमले त त्यति बनाउँछ भने एक कल्पना गर्नुहोस्, अन्त्यको दिनमा प्रभु आउनुभयो, सारा मानिसहरू सृष्टिदेखि अहिले प्रभु आउँदाखेरिको सम्मको मान्छेलाई जीवित पारेर उठाइनेछ र हरेकलाई जजमेन्टको निम्ति खडा गरिनेछ भनेको छ। कल्पना गर्नुहोस् है, यत्रो ठुलो स्क्रिन लागेको छ यहाँ। त्यतिखेर परमेश्वरले हाम्रो सीसीटीभी फुटेज त्यहाँ देखाइदिनुहुन्छ। हामीले संसारमा के के गर्यौँ, विश्वासी त भन्थ्यो, तर तैँले के के गरिस्, टक्क आयो अगाडि मान्छे आउने बित्तिकै त्यहाँ देख्यो, सबले सारा संसारले देखेको छ। मैले कल्पना गरेर भन्दैछु, फेरि यही चाहिँ बाइबलमा लेखेको छैन, मैले तपाईँलाई बुझाउनुको निम्ति उदाहरण भनेको है। जस्तो म आएँ यहाँ, ओके, लोकदर्शन विश्वकर्मा लुकास है, ठक्क देख्यो उहाँ सबै डिटेल सारा संसारले देखेको छ, यो मान्छेको यो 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 यो, अनि तल लाइट बल्छ ग्रिन रेड, त स्वर्ग जानु तयार छ, योग्य छस्, ग्रिन बल्यो स्वर्ग, रेड बल्यो भने यता नर्कतिर। त्यस्तो सिस्टम चाहिँ परमेश्वरले भनेको मतलब तपाईँहरूलाई कतिको बुझ्नुभयो, प्रश्न भयो? परमेश्वरसँग मान्छेले एउटा बनाएको सिस्टममा त्यस्तो छ भने परमेश्वरसँग कस्तो सिस्टम होला? त्यो पनि गर्नु पर्दैन। मैले त परमेश्वरले त त्योभन्दा बेटर सिस्टम होला, अलरेडी उहाँलाई थाहा छ कि यो मान्छे ठिक छ, यहाँ आउनै पर्दैन, ल तँ यता तँ यता तँ यता, पहिले नै स्वर्गदूतहरूले छुट्याइसकेको हुन्छ। स्वर्गदूतले सबै रेकर्ड हाल्छ। जसरी यहाँ हामीले सीसीटीभी क्यामेरा राख्दाखेरि हरेक पल पलको रेकर्ड हुन्छ नि, हाम्रो जीवनको पनि पल पलको रेकर्ड त्यहाँ छ। अनि त्यो टोटल जीवन लाइफ टाइमको समरी चाहिँ एउटै क्लिकको भरमा त्यहाँ देखिन्छ। अब भन्नुहोस् के त्यो सबै हाम्रो जीवनको रेकर्ड त्यहाँ देखाइँदाखेरि हामी ग्रिन सिग्नलमा जान्छौँ होला कि रेड सिग्नलमा जान्छौँ होला? त्यो चाहिँ हामी आफैले आफैलाई सोध्ने कुरा हो है। हामीले कसैलाई जज गर्न सक्दैनौँ। यो बहिनी त कति राम्री छ, ऊ चाहिँ उसको त ग्रिन आउँछ होला, अनि अर्को एकजना चाहिँ कस्तो छ त्यो चाहिँ रेड आउँछ होला भन्ने होइन। परमेश्वरसँग चाहिँ एकदमै फेयर सिस्टम छ, निष्पक्ष। परमेश्वरले आत्माको जीवनशैलीको, उसको संसारमा बाँच्दाखेरि गरेको जीवनशैली कस्तो थियो होइन, उसले कसरी परमेश्वरसँगको सम्बन्ध कस्तो थियो, उसको जीवनशैली कस्तो थियो, ऊ कतिको सहयोगी थियो, कतिको नरम हृदयको थियो, त्यो सबै कुरा चाहिँ परमेश्वरलाई थाहा छ। त्यो उहाँसँग एकदमै उत्तम सिस्टम छ है। त्यसो भएको हुनाले गर्दाखेरि आजको वचनको सार घटनाक्रमहरू हेरौँ, हाम्रो जीवनलाई हेरौँ, अन्त्यको दिनमा हामी रेडी छौँ कि छैनौँ त्यसलाई हेरौँ है। त्यसो भएको हुनाले अब म तपाईँलाई के भन्न चाहन्छु भने हामी यो संसारमा धेरै मान्छेहरूसँग काम गर्नुपर्ने हुन्छ। मैले नै काम गरेको ठाउँमा पनि विश्वासीहरू छैनन् होइन। सुसमाचार सुनाउने कोसिस गर्छु, उनीहरू सुन्न मान्दैनन्, सुन्छन् विश्वास गर्न मान्दैनन् होइन। हामी यसैमा ठिक छौँ, ज्यान जाला हामी छोड्दैनौँ भन्छन् उनीहरू, मर्न तयार छ तर छोड्दैनौँ भन्छन् उनीहरू। हेर्नुहोस्, संसार यति कठोर छ, तर जसलाई परमेश्वरले चुन्नुभएको छ, तपाईँहरू यति समय धैर्य गरेर सुन्नुभयो होइन, किनकि तपाईँलाई परमेश्वरले एउटा हृदय दिनुभएको छ, नरम हृदय दिनुभएको छ कि तपाईँहरू स्वर्ग जानुको निम्ति, प्रभुको आगमनमा चाहिँ उठेर जानुको निम्ति तपाईँहरू इच्छुक हुनुहुन्छ, त्यो भएर तपाईँहरूले सुन्दै हुनुहुन्छ। र यो इच्छुक हृदय हामी तयार छ, आत्मा त तयार छ तर शरीर चाहिँ कमजोर छ। यो प्रभुले भन्नुभएको कुरा हो। शरीर कसरी कमजोर छ त भन्दाखेरि हामीलाई संसार, अब यो मण्डलीमा बस्नुहुन्छ, ओ हामी जागृत, ओ साँच्चै म त तयार छु यार, तर हामी बाहिर जाउँ त, बजारमा जाउँ, हामीलाई संसारको कुराले आकर्षित गरिहाल्छ। ओहो त्यो सामान कति राम्रो, किन्न पाए हुन्थ्यो, अरे धेरै कुराहरूले हामीलाई लोभ्याउँछ अनि संसारतिर आकर्षित गराउँछ। अनि शरीर चाहिँ कस्तो हुन्छ होइन? अब विशेष गरी संसारमा अहिले मान्छेलाई अझ म नलजाइकन न अप्ठ्यारो, किनकि भन्नै पर्छ भन्छु, संसारमा मान्छेहरूलाई भरमाउने र पुरै नष्ट बनाउन खोज्ने कुरा चाहिँ के छ भने अश्लीलता है, विपरीत लिङ्गीहरूप्रति आकर्षित हुने कुराहरू। जो मान्छे एक्लो छ उसलाई धेरै धेरै सतावटहरू आउँछ। अनि सामग्रीहरू पनि इन्टरनेटमा त्यस्तै त्यस्तै सामग्रीहरू पर्छ, किनकि शैतानले चाहिँ हामीलाई कसरी हुन्छ नष्ट नै होस् भन्ने चाहन्छ कि परमेश्वरतिर चाहिँ जाँदै नजाओस् भन्ने चाहन्छ है। त्यसो भएको हुनाले हामी यति ध्यान दिएर हामीले तपाईँले सुन्नुभएको छ, सुनेका छौँ। आफ्नो जीवनलाई हामी आफूले आफूलाई झाँकेर हेरौँ, वचनसँग तुलना गरेर हेरौँ, हामी के वचन अनुसारको जीवन छ कि छैन। छैन भने नहुन सक्छ, संसारले हामीलाई भ्रममा पारेको हुन्छ, संसारले हामीलाई प्रभाव पारेको पनि हुनसक्छ। हामी विश्वासी भएर हामी सधैँ स्ट्रङ बलियो नै भइरहेको हुँदैन। संसारको मान्छेहरूसँग पनि हामीले काम गरेको हुँदैन। संसारले हामीलाई लोभ्याउन सक्छ, फसाउन सक्छ, तर फेरि फाइनली आएर बेलुका जब हामी घरमा आइपुग्छौँ अनि आफ्नो दिनभरिको आफ्नो एक्टिभिटिजलाई वाच गरौँ, मैले कहाँ कहाँ मिस्टेक गरेँ, एकचोटि पश्चाताप चाहिँ गरौँ, पश्चाताप गरौँ, प्रभुसँग नजिकमा जाउँ, प्रभु आज मैले जीवन दिनभरि मैले के के काम गरेँ, तपाईँले त छर्लङ्गै देख्नु भएको छ, मैले पनि हेरेँ र यो यो कुराहरूबाट मैले मिस्टेक गरेँ, त्यसबाट मलाई क्षमा दिनुहोस्। सुत्नुभन्दा अगाडि त सबैले प्रार्थना गर्छौँ नै होला होइन, त्यतिखेर प्रभु दिनभरि मैले जे जे गरेँ त्यसबाट क्षमा, किनकि प्रभुको आगमन कहिले हुन्छ थाहा, म त कसरी प्रार्थना गर्छु थाहा छ तपाईँहरूलाई? म कसरी प्रार्थना गर्छु भने नि, दिनभरि मैले जसरी जे जे काम गरेँ प्रभु, मैले गल्ती गरेँ प्रभु, तपाईँको वचनको विरोधमा गएँ भने मलाई क्षमा गरिदिनुहोस्। अब म सुत्नेछु, मलाई मिठो निद्रा दिनुहोस्, स्वर्गदूतको पहरामा मलाई राख्नुहोस्। तपाईँ यदि म निधाको बेला आउनुभयो भने प्रभु मलाई संसारमा नछोड्नुहोस्, म तपाईँलाई स्वर्गमा उठाइ लैजानुहोस् होइन। तर होइन, तपाईँको आगमन यो रातभरि निद्राभरिमा आउनु भएन भने मलाई फेरि नयाँ दिनमा उठाउनुहोस्, ताकि म फेरि नयाँ दिनमा तपाईँलाई महिमा गर्दै नयाँ जीवन सुरुवात गर्न सकौँ भन्छु होइन। हाम्रो चाहिँ जीवनशैली चाहिँ कस्तो हुनुपर्छ भने नि, एकदमै इमान्दार क्या, प्रभुमा एकदमै उहाँले चाहिँ अँ यार जस्तो हुन्छ नि, हामीलाई छोराछोरीको बारेमा थाहा छ नि, यो अब यहाँ जसको छोराछोरी अलिक ठुलो भइसकेको छ, यो छोराले चाहिँ मलाई कहिल्यै धोका दिँदैन भन्ने हामीलाई कन्फर्म हुन्छ कि हुँदैन? उसको एक्टिभिटिजले थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ, थाहा हुन्छ। छोराछोरीको बाउलाई सोधेछु, छोरा बिहा नगरेकोहरूलाई म सोध्दिनँ, यसले चाहिँ मलाई धोका दिँदैन है भन्ने हुन्छ क्या। कुनै कुनै चाहिँ कस्तो हुन्छन् भने बाबुआमालाई चाहिँ बाहिर बाहिर चाहिँ ओके गर्ने, तर उसको मन चाहिँ बाबुआमाप्रति एकदमै घनिष्ठ हुँदैन क्या। यो कुरा मलाई थाहा छ। टपटुइया भन्छ त्यहाँ हामी हाम्रो नेपाली भाषामा चाहिँ, बाहिर बाहिर चाहिँ ठिक्क पार्ने होइन, तर भित्र चाहिँ उसको बाबुआमाप्रति उसले बाबुआमालाई झुक्याउनु पायो भने झुक्याइहाल्ने टाइपको पनि हुन्छ क्या। तर कोही कोही चाहिँ कस्तो बाबुआमाप्रति एकदमै निष्ठावान, बुवाआमाले भनेको कुराबाट यताउता नजाने, बुवाआमालाई त हट हुँदैन, एक प्रकारको डर अनि एक प्रकारको आज्ञाकारिता हुन्छ क्या। अनि त्यो मान्छेलाई चाहिँ परमेश्वरले चिन्नुहुन्छ क्या, त्यो हामीले भनिराख्नु पर्दैन क्या। परमेश्वरलाई मान्छेको हृदय सबै थाहा छ क्या, मेरो हृदय कस्तो छ परमेश्वरलाई पुरै थाहा छ। त्यसो भएको हुनाले हामी आउनु छोटो प्रार्थना गरौँ।